रोल्पाको थवाङ स्थित जलजलामा जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। थवाङ गाउँपालिका 1 जलजलामा रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप बिहिबार दिउँसो भिरबाट करिब 800 मिटर तल खसेको थियो। प्रहरीले यो समाचार तयार पार्दासम्म 17 जनाको मृत्यु भएको जनाएको छ। लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुनेलाई बोकेको जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सहकारी संस्था समस्याग्रस्त घोषणा गर्न सिफारिस गर्नु अगाडि नै सञ्चालक तथा व्यवस्थापकको सम्पत्ति रोक्का राख्ने भएको छ। सरकारले अध्यादेश मार्फत प्राधिकरणलाई थप जिम्मेवार र अधिकार सम्पन्न बनाई सम्पत्ति रोक्का तथा संस्थाको विद्युतीय अभिलेख नियन्त्रण लिन सक्ने बनाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी क्षेत्रसँग सम्बन्धित अध्यादेश जारी गरेसँगै सहकारी व्यवस्थापन सम्बन्धी कानुनी ढाँचा अद्यावधिक गर्ने प्रक्रिया अगाडि बढेको छ। सरकारले ल्याएको सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश अनुसार समस्याग्रस्त घोषणाको सिफारिस गर्नु अगाडि रजिस्ट्रार वा प्राधिकरणले सम्बन्धित सहकारी संस्थाका सञ्चालक, ऋणी सदस्य, व्यवस्थापक, जिम्मेवारी कर्मचारी, लेखा सुपरिवेक्षण समितिका सदस्य, ऋण उपसमिति लगायतका जिम्मेवार व्यक्तिहरूको चल अचल सम्पत्ति रोक्का राख्न सक्छ। यसैगरी हिनामिना तथा हानि नोक्सानीमा संलग्न देखिएका अन्य व्यक्तिहरूको चल अचल सम्पत्ति, कारोबार, बैंकिङ खाता, सेयर रोक्का राख्ने तथा ऋण, तमसोक, विद्युतीय अभिलेख समेत नियन्त्रणमा लिई वा रोक्का गरी विदेश यात्रामा समेत प्रतिबन्ध लगाउनु पर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। स्थानीय तहबाटै नापी तथा मालपोत सेवा दिन 207वटा पालिका इच्छुक देखिएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले एक साता अगाडि नापी तथा मालपोत कार्यालयको सेवा स्थानीय तहबाटै दिन इच्छुक पालिकाहरूलाई सहभागिताका लागि सूचना आह्वान गरेको थियो। सोही अनुसार बिहिबारसम्म धरान उपमहानगरपालिकासहित 207वटा पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको जानकारीसहित मन्त्रालयमा निवेदन पठाएका छन्। भर्ना तथा अन्य विभिन्न शीर्षकमा विद्यालयहरूले गैरकानुनी रूपमा बढी शुल्क लिएको गुनासो बढेपछि सरकारले अनुगमन र कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र जारी गर्दै अवैध शुल्क असुलीबारे तथ्यगत छानबिन गरी आवश्यक कारवाही गर्न भनेको हो। सानोठिमी भक्तपुर स्थित केन्द्रको विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखाबाट जारी निर्देशनमा केही सामुदायिक तथा संस्थागत विद्यालयले नियम विपरीत शुल्क उठाएको विषयमा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। केन्द्रले स्थानीय तहसँग समन्वय गरी प्रभावकारी अनुगमन सञ्चालन गर्न र प्रचलित कानुन अनुसार यस्ता गुनासोको तत्काल सम्बोधन गर्न निर्देशन दिएको छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै अभिभावकहरूले विद्यालयहरूले विभिन्न शीर्षकमा अतिरिक्त शुल्क मागेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले यस अवस्थालाई ध्यानमा राखेर निगरानीमा कडाई गर्न आग्रह गरेको छ। देशका केही स्थानमा बिहिबार दिउँसो पानी परेको छ। मेघगर्जन, चट्याङ र हावाहुरीसहित मध्यम सम्मको पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती र गण्डकी प्रदेशका केही ठाउँमा तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका धेरै ठाउँहरूमा मध्यमसम्मको पानी परेको हो। पानी पर्ने यो प्रणाली पूर्वतिर सर्ने क्रममा रहेको महाशाखाले जनाएको छ। तसर्थ आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ।